हामीले यो ल्यान्डको बिलोङ्गिङको अनि कास्टको कुरा गर्दाखेरि यो कस्तो प्रकारको ल्यान्डसँग हामीले एउटा कास्टलाई दाँज्दैछौँ होइन। अब नेपालमा पनि अब कुन कम्युनिटीले कुन प्रकारको ल्यान्ड पनि ओन गरिरहेको छ, अब उतातिर पनि हामीले हेर्नु पर्यो र पोलिसी मेकिङमा या त हामीले कुराहरू आवाजहरू उठाउँदाखेरि त्यतातिरबाट पनि I think त्यो ल्यान्डको ओनरसिपको कुरा गर्दाखेरि त्यसै पनि हामीले अगाडि बढ्नु पर्यो।
पोलिसी बनाउने ठाउँमा हामी जानुपर्छ। हाम्रो कम्युनिटीको मान्छे अथवा हाम्रो सोसाइटी जो पछाडि परेको छ उसले चाहिँ उहाँ गएर बनाउनुपर्छ, कसैले हामीले बनाएर दिने होइन नि त।
पोलिसी हामीले बनाउने भन्दा पनि एउटा रिप्रेजेन्टेटिभ भएर गइसकेपछि त उहाँहरूको दायित्व हो नि त त्यो। अब उहाँहरूले गरेन, अब हामी नै गर्नुपर्छ भनेर एकैचोटि जान सकिँदैन कि हामीले त्यही गभर्मेन्टलाई नै दबाब दिनुपर्छ कि ल यस्तो यस्तो कार्यक्रमहरू चाहिँ हाम्रो लागि त बनाइदिनुहोस् है भनेर।
तपाईँ सरकारप्रति या कानुन बनाउने प्रतिले किन आशा गरेर बस्नुहुन्छ कि मलाई केही बनाइदिनुहोस् भनेर? हात फैलाउने होइन नि, होइन? हामीले त भोटिङको लागि पुरै फ्री दिएछ सरकारले, तपाईँ जिताउनुहोस्, आफ्नो हक लिनुहोस्।
कसैसँग थाहा छ सम्पत्ति भएर त्यो सम्पत्तिमा नकमाएर यस्तै खाली बस्नुभन्दा राम्रो त कमाउनुभन्दा बेस हो भनेर सरकारले त्यो सोचेर सबैलाई बाँटे जमिन, कोही ल्यान्डलेस नबसोस्, कोही यदि फार्म एग्रिकल्चर खोज्नु गर्न खोजिरहेको छ भने त्यस्तै गरोस् भनेर।
ल्यान्ड भनेको चाहिँ जग्गा मात्र होइन उहाँहरूलाई, अथवा माटो मात्र होइन, त्यहाँ चाहिँ उहाँहरूको जीविकोपार्जन, भाषा पनि त्यहीँ भएको छ, उहाँहरूको एन्सेस्ट्रल नलेज, ज्ञान उहाँहरूको त्यो भयो भने भएन भने लाइभलीहुडै छैन, जीवनै छैन जस्तो पनि हुन्छ नि त।
गाउँघरतिर जाँदाखेरि पनि अब सानो सानो बच्चाहरूलाई पनि अहिले गाईहरू चढाउन जाऊ भनेर यस्तो सानो सानो काममा अराइरहेको हुन्छन् भनेपछि त्यसलाई मात्र अब कमलरी गइसक्यो भन्न त मिलेन नि त।
Exclusively on Himalaya TV HD.